You are watching Online Nepal.
नमस्ते, अनलाइन नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी प्रत्येक समय तपाईको साथमा नयाँ नयाँ फिल्मी टिप्स तथा अनेक जानकारीका साथमा उपस्थित हुने गर्छौँ। नायिका ऋचा शर्माले यसै वर्ष घरजम गर्ने विषयको खबर। नेपाली फिल्ममा जीवनको एक दशक बिताइसकेकी अभिनेत्री ऋचा शर्माले 7 जन्मसम्म सँगै जीवन जिउने जीवनसाथी भेटिसकेकी छिन्। केही समय अघिदेखि उनी दिपेक्ष्य राणाको प्रेममा रमाइरहेकी छिन्। दिपेक्ष्य राजधानीमा रहेको लबिम मलका म्यानेजर हुन्। ऋचा र दिपेक्ष्यलाई परिवारबाट समेत विवाहका लागि अनुमति मिलिसकेको छ। उनीहरू गएको अंग्रेजी नयाँ वर्षमा पोखरा समेत घुम्न गएको खबर चर्चामा छ। केही दिन अगाडि लभ स्टेशन हेर्न हलमा पुगेको बेला पत्रकारले ऋचालाई विवाहबारे प्रश्न गरेका थिए, तर उनले कुनै जवाब दिएकी थिइनन्। हालै राजधानीमा ठूलो लगानीमा पांग्रा एक्सप्रेस नामको रेस्टुरेन्ट सञ्चालनमा ल्याएकी ऋचा शर्मा एक सञ्चार माध्यमसँगको कुराकानीमा विवाहबारे खोलेर बोलेकी थिइन्। उनले प्रेमीको नाम लुकाउँदै आफू प्रेममा रहेको भने स्वीकार गरिन्। उनले यस वर्ष विवाहको सोचमा रहेको बताइन्। प्रेमी कहिले सार्वजनिक गर्नुहुन्छ भन्ने हाम्रो प्रश्नमा उनले भनिन्, सार्वजनिक अवश्य गर्छु। धेरै त्यस्ता मौकाहरू थिए सार्वजनिक गर्नका लागि, तर हामीलाई त्यो उपयुक्त लागेन। कुनै एक विशेष कार्यक्रममा उहाँलाई लिएर अवश्य आउनेछु। खबर अनुसार ऋचा र दिपेक्ष्य दशैंभन्दा अगाडि नै वैवाहिक जीवनमा बाँधिनेछन्। अहिले दुवै पक्षका परिवार विवाहका लागि उपयुक्त समय निकाल्न व्यस्त रहेको बताइएको छ। ऋचाले लामो समयदेखि आफूलाई परिवारबाट विवाहका लागि प्रेसर आइरहेको र आफू पनि अब तयार रहेको बताउँदै आएकी थिइन्। अन्तत यस वर्ष उनले घरजम गर्ने पक्का पक्की भएको छ। यी र यस्तै खबरका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी भने अर्को भिडियोमा उपस्थित हुनेछौँ। शुभ।